जीवन सोचे जस्तो कहाँ छ र जिउन त्यति सजिलो। जीवनमा अनेकौं दुःख कष्ट गर्नुपर्छ अनि हजारौं माइलको यात्रा तय गर्नुपर्छ। 71 वर्षीय रामकली परियार र 66 वर्षीय लाल बहादुर दसौदीको पनि जीवन निकै दुःख र कष्ट रहेको छ। अन्तर्जातीय दोस्रो बिहे गरेका सबै आफन्तबाट यति बेला टाढा रहेका छन्। यी खोलाको बगरमा गिट्टी फोरेर जीवन चलिरहेको छ। घर भाडा कसरी तिर्ने, साँझ बिहान कसरी खाने, लुगाफाटा कसरी ओर्ने, यी यावत समस्याले धेरै सताएको छ।
मेरो कोही पनि छैनन्, कोही पनि छैनन्, मेरो सहयोग गर्ने कोही पनि छैनन्, दाइ छैनन्, भाइ छैनन्, दिदी छैनन्, बहिनी छैनन्, मेरो कोही छैन। आँसु पनि आउँछ, सकिगयो होला हान्न बाबु। कति रोने, कति कति
जिन्दगी कस्तो रहेछ आमा, तपाईँले कसरी थाहा पाउनु भयो अब?
जिन्दगी त यस्तै हुँदैछ बाबु। जिन्दगी अब आफ्नो ज्यान आफै मांस खाइ मर्न पर्ने हुन्छ। उतिखेर मरै भए सन्चो हुनु,
दाइ भाइ पनि नहेर्ने, कोही गरेको नगर्ने गरेपछि मेरो त कहिले एक हप्ते मन हुन्छ, एक हप्ते मन कस्तो हुन्छ भने खै दबाई खाइन मर्ने के वर्ष लाग्छ। यो एक हप्ते मन भयो मेरो। अब मेरो 66 वर्ष भयो भने मेरो भट्टा नमिल्ने भएन, भट्टा नमिल्सी मैले अब मेरो जिउले हार खायो, हार खाएपछि म अब दबाई खाएर भए नि मर्नु पर्यो भन्ने मेरो मनमा आउँछ। यो कस्तो मनमा आउँछ, न पैसा मिल्छ, न अब खाने रहन हुन्छ, न लाउने कपडा हुन्छ, न दुख बिमार पैसा मिल्छ।
न देख्नेवाला कोही छन्।
आफ्नो भट्टा मिलेपछि गुजारा गर्दा भन्ने मेरो मन थियो। त्यही पनि भट्टा मेरो अब 70 वर्ष पुग्नु सम्म भए मर्ने हो कि बाँच्ने हो कि, तर यो जिन्दगी बिताउने मलाई महा मुस्किल भयो।